अहिले हामी सिरुबारी हाम्रो जुन डेस्टिनेसन थियो त्यो हामी पुगिसकेका छौँ र रातिको 7:45 भइसकेका छ। साँझ 5 बजे 6 बजे पुग्न भनेको गाडीले गर्दाखेरि बिचबिचमा दुई पटक चाहिँ अलि धोका दिएर चाहिँ हामी लेट भयौँ। जे भए पनि जे होस्, हामी फाइनली स्याङ्जा जिल्लाको सिरुबारीमा पुगिसकेका छौँ।
2082 माघ 2 गतेको दिन हामी स्याङ्जा जिल्लाको यो नेपालको पुरानो होमस्टे सिरुबारी आएका छौँ। अब यतिखेर हामी इन टाइममा आउन चाहिँ सकिएन, विविध प्राविधिक कारणले हामी भनेभन्दा ढिलो समयमा आइपुग्यौँ। त्यही पनि
तिनवटा कार्यक्रम छुटे।
तिनवटा कार्यक्रम हाम्रा छुटे। अब एउटा हाम्रो कल्चर प्रोग्राम छ। हामी खाना खाइसकेपछि तुरुन्त हामी कल्चर प्रोग्राममा जाने तयारीमा चाहिँ छौँ। असाध्यै रमाइलो भएको छ। गाउँपालिकाको चाहिँ शिक्षकहरूको चाहिँ प्रहरीको टिम, शिक्षा समिति, प्रशासकीय प्रमुख, उपाध्यक्ष, प्रवक्ता, हाम्रो चाहिँ एउटा जम्बो टिम आज चाहिँ सिरुबारीमा छ। सिरुबारी होमस्टे।
कल्चरल डान्स हेर्दै चाहिँ हेलो, हाम्रा शङ्कर माझीका ग्रुप यता रहेका छन्।
आँडीपाल्पा गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत सिरुबारी, जुन समुद्री सतहबाट 1610 मिटरमा अवस्थित छ। यस गाउँलाई होमस्टे बनाउन स्वर्गीय भूमि सांसद क्याप्टेन भूतनामले जुन अभियान ल्याउनुभयो र हाम्रा सम्पूर्ण गाउँलेवासीले उहाँलाई साथ दिनुभयो र 2054 सालबाट घरबास होमस्टे भनेर पहिलोपटक पाहुना राख्न सुरु गरियो। त्यसपछि होमस्टेको लहर देशभरि नै चल्यो र 2056 सालमा सिरुबारी एउटा नमुना गाउँको रूपमा घोषणा भयो। यसै गरी सम्पूर्ण अहिले जति पनि देशभरि होमस्टे छ, उहाँहरू पनि यहाँ होमस्टेको तालिम गर्न लिन आउनुभयो र एउटा होमस्टेको पाठशालामा पनि सिरुबारी चिनिन सफल भयो। र 2057 सालमा दक्षिण एसियाकै PATA Gold Award, Pacific Asia Tourism Award भन्ने कुआलालम्पुरमा भएको थियो। हामी चाहिँ गोल्ड मेडल पनि पाउन सफल भयौँ र जुन गोल्ड मेडल अहिले काठमाडौँ भृकुटी मण्डपमा सजाएर राखिएको छ। तपाईँहरूले फुर्सद भएको बेलामा कुनै बखतमा संजोग मिलेमा हेर्न नभुल्नुहोला। र यसै गरी 2067 सालमा भूतपूर्व सांसद क्याप्टेन रुद्रमान गुरुङलाई राज्यबाट एउटा होमस्टेका नायक भनेर सम्मान गरियो। त्यसै गरी अहिले सिरबारीले जन्माएको अहिले हजारौँ सङ्ख्यामा होमस्टेहरू पैदा भइसकेको छ र कति अरू होमस्टेहरूमा पनि तपाईँहरू पुगिसक्नुभयो होला। ती सबै अहिले जति पनि छन्, सिरबारीमै आएर होमस्टेको तालिम लिएर उहाँहरूले होमस्टे सञ्चालन गर्नुभएको हो। र अहिले एउटा व्यक्तिको अभियानले गर्दाखेरि देशभरि नै अहिले यो होमस्टेको लहर चलेर हाम्रो आन्तरिक पर्यटनमा पनि ठुलो सफलता पुगेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी आज यसरी यहाँ भेट हुने मौका पायौँ। यदि होमस्टे हुन्थेन भने सायद तपाईँ हाम्रो यसरी भेट पनि हुने मौका जुर्ने थिएन होला। त्यो गरी अब जति पनि तपाईँहरूले सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नु भएको छ होला सिरबारीको बारेमा र कतिले योभन्दा अगाडि आएर पनि केही सिरबारीको बारेमा जानकारी दिइसक्नु भएको छ होला। अब हाम्रो समय भनेको रमाउने समय हो। त्यसले गर्दाखेरि ढिलो नगरिकन तपाईँहरूलाई अब हामी सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ र आजको एक दिनको तपाईँहरूको सिरबारी बसाइ अति सुखमय होस् भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। र अब सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन नवयुवा क्लबका अध्यक्ष सन्तोष गुरुङलाई यो म माइक हस्तान्तरण गर्न गइरहेको छु।
कृषि विकास कार्यालय धादिङ बाली संरक्षण अधिकृत हुनुहुन्छ जयराम अधिकारी, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँहरू पनि 25 जनाको चाहिँ समूहमा हुनुहुन्छ। यहाँलाई सबैजनालाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँबाट आउनुभएको छ, मिटिभी च्यानलको कर्मचारी हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ रोशन पौडेल, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी उहाँहरू तीनजनाको समूहमा आउनुभएको छ। यहाँलाई सबैजना चाहिँ यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ शुद्धोदन गाउँपालिका रूपन्देहीबाट हुनुहुन्छ बनगई मावि प्रअ गोकुल आचार्य, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले कृपया ताली बजाइदिनु होला है त। धन्यवाद। यसै गरी हुनुहुन्छ शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ शान्ति देवी नेपालीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिदी। यसै गरी प्रमुख हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ लेख बहादुर बस्नेत, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यसै गरी हुनुहुन्छ शुद्धोदन गाउँपालिकाको प्रवक्ता हुनुहुन्छ केशव अधिकारी, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी शुद्धोदन शिक्षक शाखा प्रमुख हुनुहुन्छ चन्द्रकान्त शर्मा, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यसै गरी लगायत सम्पूर्ण शुद्धोदन गाउँपालिकाबाट प्रअ तथा शिक्षक प्रतिनिधिज्यूहरू 28 जनाको समूहमा हुनुहुन्छ। सबैजनालाई यस स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरादेखि आठजना आउनुभएको छ। हाम्रो भाइलाई पनि हाम्रो यो सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। आठजना पोखराबाट हुनुहुन्छ। यसै गरी बुटवलदेखि छजना भाइहरू हुनुहुन्छ, उहाँलाई पनि यो सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी नवलपरासीदेखि सातजना, पुरानो घर सिरुबारी औरे घरेटी सुनिता ढकाल, मेरो बहिनी होइन, ल बहिनीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अर्को बहिनी अनि हाम्रो ज्वाइँहरूलाई पनि सबैजना चाहिँ यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु है त। धन्यवाद। यसै गरी हुनुहुन्छ, पोखरादेखि हुनुहुन्छ, 10 जनाको समूहमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुटवलदेखि चारजना हुनुहुन्छ, आउनुभएको छ यहाँहरू। बुटवलदेखि चारजना आउनुभएको छ, यहाँलाई पनि हाम्रो सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु है त।
र दमौलीदेखि सातजनाको समूहमा हुनुहुन्छ सुनिता छेत्रीको नेतृत्वमा। सुनिता छेत्री बहिनीलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुनिता छेत्री दमौली, सायद आउनु भएको छैन होला, होइन? धन्यवाद भन्दै मैले थोरै एउटा आसन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो सिरुबारी सामुदायिक होमस्टेका संयोजक हुनुहुन्छ अनि बुद्ध आमा समूहको चाहिँ सचिव पनि उहाँले गर्नुभएको छ अहिले। माझी उर्मिला गुरुङ, माझी उर्मिला गुरुङलाई चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै हजुरहरू समक्ष अघि चाहिँ सिरुबारीको होमस्टेको बारेमा चाहिँ हाम्रो नारायण आदरणीय दाइ नारायण दाइले जति पनि बोल्नुभयो, यहाँले चाहिँ बुझ्नुभयो होला। हजुरहरू होमस्टेको बारेमा अझै बुझ्न धेरै कुराहरू छ, होइन, धेरै इतिहास छ। हजुरहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने आफू बसेको घरमा चाहिँ सोध्नुहोला। भन्दै हजुरहरू समक्ष हाम्रो पहिलो प्रस्तुति राख्न गएको छ र यो पहिलो प्रस्तुति रहेको छ स्वागत गीत। सबैजनाले ताली बजाइदिनु होला। र स्वागत गीतमा नृत्य लिन आउनुहुन्छ हाम्रो नगर क्लबको चाहिँ सानी नानी, भविष्यको कर्णधार नानी श्रेया गुरुङलाई म आफ्नो नृत्य दिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना चाहिँ जोरदार तालीले स्वागत गरौँ नानीलाई। धन्यवाद।
स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वर्गको भूमि सिरुबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वर्गको भूमि सिरुबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकै गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकै गोरी रे, म त गाउँकै राम्री रे।
जानी जानी आइन तिम्रो खुसीको क्षणमा मेरी मायालु। जानी जानी आइन तिम्रो खुसीको क्षणमा मेरी मायालु। रिसले होइन, लाजले होइन, अनर्थ नसोच मेरी मायालु। जानी जानी आइन तिम्रो खुसीको क्षणमा मेरी मायालु।